पश्चिम बंगाल सरकारको पहलमा आयोजित स्किल डेभलपमेन्ट प्रोग्राम अन्तर्गत आयोजित टी म्यानेजमेन्टमा आबद्ध चारवटा केन्द्र क्रमैले नागरी फार्म, धजे, एभन ग्रुप तथा मगरजुङका विद्यार्थीहरूलाई फिल्ड भिजिट गराइयो। नागरी फार्म चियाबारी तथा चिया कारखानामा टी म्यानुफ्याक्चर, डकुमेन्टेसन लगायतका कक्षा सञ्चालन गरिएको थियो। कार्यक्रममा प्रशिक्षक वर्गको पनि विशेष उपस्थिति रहेको प्रशिक्षिका मनिषा छेत्रीले जानकारी गराएकी छन्।
नमस्कार है, म मनिषा छेत्री अनि हाम्रो यहाँ सरहरू हुनुहुन्छ। हामी चाहिँ फ्याकल्टी टिचरहरू हौँ। हामी स्किल डेभलपमेन्ट बोर्डको थ्रुबाट 200 आवर्सको जुन चाहिँ यो टी रियरिङको कोर्स आएको थियो, त्यसको लागि चाहिँ हामी आज प्र्याक्टिकल उहाँहरूलाई प्र्याक्टिकल गराउनु, हाम्रो थ्योरी पार्टहरू सकेर प्र्याक्टिकल भिजिट, यहाँ फ्याक्ट्रीमा भिजिट, यहाँ डकुमेन्टेसनको अनि म्यानुफ्याक्चरिङहरू देखाउनुको लागि चाहिँ नागरी यहाँनिर टी फार्ममा है, नागरी फार्ममा चाहिँ यहाँनिर स्टेटमा छौँ फ्याक्ट्रीमा। अनि यो हाम्रो चाहिँ स्किल डेभलपमेन्टको थ्रुबाट चाहिँ यो कोर्स आएको हो, 200 आवर्सको कोर्स हो। र एभ्री सेन्टरमा कुनै पनि अरू ठाउँहरूमा पनि तपाईँहरूले कोर्सहरू गर्नु चाहनुहुन्छ भने यो फ्री अफ कस्ट हो। तपाईँहरूले गभर्मेन्टको थ्रुबाट, वेस्ट बङ्गाल गभर्मेन्टको थ्रुबाट तपाईँहरूले सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। एट प्रेजेन्टमा यो कोर्स चाहिँ तपाईँको 6वटा युनिटमा चलिरहेको छ। यो भयो नागरी भयो, एभन ग्रुप टी स्टेट, मङ्गरजुङ टी स्टेट अनि समरिकपानी टी स्टेट, धजिया टी स्टेट, योबाट 6वटा ठाउँमा चलिरहेको छ, साङमा टी स्टेटमा पनि। र एट प्रेजेन्ट हामीसँग अहिले स्टुडेन्टहरू जो देखिराख्नु भएको छ उहाँहरू चाहिँ मङ्गरजुङ टी स्टेट, नागरी है, नागरी टी स्टेट अनि धजिया अनि एभन ग्रोभ चारवटा ठाउँबाट छ। अनि एट प्रेजेन्ट हाम्रोमा 6वटा गरेर हामीसँग 6जना फ्याकल्टी टिचर हुनुहुन्छ अनि अराउन्ड 150 स्टुडेन्ट्सहरू हुनुहुन्छ। र तपाईँहरूले पनि फर्दर यो 200 आवर्सको कोर्स हो, एउटा ठाउँमा 200 आवर्सको कोर्स हुन्छ। यो लगभग 50 डेज लाग्छ। तपाईँको फिल्ड डकुमेन्टेसन, फ्याक्ट्री सबै कुराको गरिन्छ र तपाईँहरूलाई सर्टिफिकेट पनि प्रोभाइड गर्छ। र फर्दर अरू ठाउँको मान्छेहरूले पनि सिक्नु चाहनुहुन्छ, किनभने हाम्रो टी इन्डस्ट्री कोल्याप्स भएर जाँदैछ र हामी यहाँकै मान्छेहरू चाहिँ जागरुक हुनुपर्छ टीलाई कसरी सम्हाल्नुपर्छ भनेर है। र इच एन्ड एभ्री पर्सनले चाहिँ जानिरहेको छ भने चाहिँ यो राम्रो हो। तपाईँहरूको एजुकेसनको लागि एज लिमिट तपाईँको 18+ हो, 18+ हो। अनि एजुकेटेड तपाईँहरू एटलिस्ट तपाईँहरू क्लास 10 नै पास गर्नुभएको छ या तपाईँ बगानमै हिँड्नु हुँदैछ भने पनि तपाईँहरूले पनि यो कोर्सहरू गर्नु सक्नुहुन्छ। र तपाईँहरूले आफ्नो आफ्नो ठाउँको मान्छेहरू चाहिँ जागरुक भएर स्किल डेभलपमेन्ट बोर्डमा गएर तपाईँहरूले अप्लाई गर्नुहोस् आफ्नो ठाउँको लागि है, अप्लाई गर्नुहोस्। अनि यस्तो यस्तो प्रकारले तपाईँहरूले आफ्नो आफ्नो एरियाको नानीहरूलाई चाहिँ शिक्षा दिनुहोस् चियाको बारेमा, किनभने हाम्रो दार्जिलिङको प्रपर्टी भनेको नै यो एउटा टी मात्रै हो। अनि यो इन्डस्ट्री एकदमै कोल्याप्स भएर जाँदैछ। यो इन्डस्ट्रीलाई नै बढाउनुपर्छ भन्ने छैन, तर फर्दर हामी यहाँकै मान्छे भएर हाम्रो चियालाई चाहिँ कसरी संरक्षण गर्न सक्छौँ भनेर चाहिँ हामी इच एन्ड एभ्री पर्सन चाहिँ जागरुक हुनु जरुरी छ। र because हाम्रो दार्जिलिङलाई चिनाउने हाम्रो चिनारी भनेको नै दार्जिलिङ टी हो। अनि त्यसले गर्दा हामी दार्जिलिङकै मान्छेले चाहिँ टी चाहिँ कस्तो प्रकारले गर्नुपर्छ भनेर चाहिँ हामीले सिक्नु एकदमै जरुरी छ।